केस्तो गरायो, सिन्दुरको आस पनि हरायो।
यसको न्याय पाउने छोरीको महत्त्व के हो, महिलाको महत्त्व के हो, महिलाले बुझुन् भन्ने मैले चाहन्छु। मैले जति पनि मेरो माइतमा मैले कहिले मेरो बुवा मम्मीको माया पनि पाइनँ। यो मेरो चित्त दुखाउने कोही पनि छैन होला जस्तो लाग्छ मलाई।
अब
उहाँले मेरो छोरीहरू होइन भनेर यस्तो भन्नुभयो पऱ्यो भने यिनी छोरीहरूले भोलि भन्दाखेरि म त अनपढ मान्छे हो।
भन्नाले न्यायको लागि चाहिरहनु भएको छ कि एउटा
हजुर, न्यायको लागि त्यस्तो नहोस्, छोरीहरूलाई चाहिँ बाउ आएर हजुर हजुर बाउ चिन्नु पर्यो र उनीहरूले भोलि बिहान नागरिकता बनाउँदा यताउति पनि अप्ठ्यारो नहोस् यिनीहरूलाई।
बाउ चिनाउनु पर्यो।
आमा हो यस्तै रहेछ छोरीको जात, जानै पर्ने पराईको घर, बुढी हुँदै गयौ। हिजो राति देखेथे सपनीमा हो आमा तिमी राम्री भयौ।
दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु सैगाली अनलाइन टिभीमा। साथमा उपस्थित भइसकेको छु म पूजा। जस्तो केही दिन अगाडि हामीले हजुरहरूको माझमा बसन्ती पुनको एउटा सानो भिडियो प्रसारण गरेका थियौँ। आज पनि हामी फेरि उहाँहरूकै फलोअपको लागि आइपुगेका छौँ र जसरी हामीले उहाँको भिडियो राखिसकेपछि धेरैजनाले धेरै प्रतिक्रियाहरू पनि दिनुभएको थियो र जसरी उहाँको भिडियो राखिसकेपछि पनि उहाँको श्रीमान चाहिँ सम्पर्कमा आउनु भएको छैन र धेरै प्रयास गर्दा पनि कसैले पनि उहाँलाई सम्पर्कमा ल्याउन सकेको छैन र आज त्यही विषयमा रहेर विशेष गरी दिदीसँग र छोरीहरूसँग कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला चाहिँ म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सबैजनालाई। धन्यवाद।
धन्यवाद।
सबैजना आरामै हुनुहुन्छ?
हजुर, आरामै छौँ।
जस्तो कि अस्ति मात्र हामीले हजुरको एउटा भिडियो पनि राख्यौँ र त्योभन्दा अगाडि पनि अन्य मिडियाले पनि राखिसक्नु भएको थियो होइन। यो भिडियो राखिसकेपछि जस्तो कि हजुरको श्रीमानलाई कन्ट्याक्ट गर्न हजुरले खोज्नु भएको थियो पहिलेदेखि नै होइन, यो भिडियोहरू देखिसकेपछि हजुरको श्रीमानले हजुरलाई कन्ट्याक्ट गर्न खोज्नु भएको छ?
नै खोज्नु भएको छैन अहिलेसम्म, केही कन्ट्याक्टमै थाहा छैन।
अझैसम्म सम्पर्कमा आउनु भएको छैन।
हजुर।
भन्नाले जस्तो कि उहाँको साथीभाइ अथवा उहाँको मम्मी बुवा अथवा उहाँको छिमेकीहरूले त पक्कै पनि हजुरलाई खबर कल गर्नुभएको थियो होला होइन, अथवा के भन्नुभएको छ फोन गरेर, अथवा कुनै दबाबहरू दिनुभएको छ कि छैन, किन मिडियामा आइस छैन, किन यो कुराहरू बाहिर ल्याइस भनेर कसैले दबाब दिनुभएको छ कि छैन?
एकजना यो साउदी हो कि कतार कुन नम्बर हो मैले हेरेको छैन। एकजना उहाँले चाहिँ अहिले फोहोर फोटोहरू पठाउने, अनि पहिला चाहिँ कुरा गर्नुभएको थियो, मैले फोन उठाएँ, अनि तिमी चाहिँ अब एक्लै रहेछौ, मसँग बिहे गर्छौ भन्ने दबाब पनि दिनुभयो। म बिहे गर्नको लागि मैले युट्युबमा भिडियो बनाएर हालेको होइन, म एउटा न्यायको लागि हो, तपाईँलाई चित्त बुझ्छ बोल्नु, होइन भने तपाईँ फोन काट्नु भने। फोन काटिसकेपछि एमोमा उहाँले फोहोर फोहोर फोटोहरू पठाउनु भएको थियो, भिडियोहरू पठाउनु भएको थियो। मैले उहाँको चाहिँ स्क्रिनसट गरेर नाम र नम्बर चाहिँ छ मसँग। अनि अर्को कुरा चाहिँ एउटा बौद्ध जोरपाटेबाट फोन गर्नुभएको थियो एकजना दिदीले। उहाँले चाहिँ अब यो एरिया कहाँनिर हो बहिनी, तपाईँ खोज्न आउनु भएको रहेछ, तर यहाँ चाहिँ अब धेरै छन् ट्रान्सफरमा काम गर्नेहरू, दोहोरीमा काम गर्नेहरू, तपाईँको अब बुढाको नाम पनि अब थाहा भयो तर म चाहिँ सोधेको छैन, तर तपाईँ राम्रोसँग खोज्नु न, पुलिस रिपोर्ट पनि गर्नु भन्ने कुरा पनि गर्नुभएको थियो उहाँले। अरू दबाबहरू चाहिँ त्यस्तो आएको छैन।
भनेपछि हजुरलाई बाहिरबाट चाहिँ पुरुषहरूले चाहिँ हजुर एकल देखेर अथवा हजुरको साथमा श्रीमान नदेखेर चाहिँ नराम्रो फोटोहरू पठाइरहनु भएको छ अथवा नराम्रो शब्दहरू चाहिँ प्रयोग गरिरहनु भएको छ।
हजुर, उहाँले चाहिँ मलाई नराम्रो शब्दहरू प्रयोग गर्ने, भिडियो कल गर भन्ने, अनि चाहिँ भिडियो कल गर न त अनि रङ नम्बर पऱ्यो होला भन्ने, अनि त्यस्तो त नै भनेर शब्दहरू निकाल्नु भएको छ। अब उहाँहरूले चाहिँ के सोचेर गर्नुभयो, उहाँको पनि दिदीबहिनी हुनुहुन्छ होला, आमा हुनुहुन्छ होला होइन, उहाँको श्रीमती हुनुहुन्छ होला। म पनि उहाँ जस्तै महिला हो, उहाँ महिलाको महत्त्व चाहिँ अब बुझ्ने प्रयास चाहिँ उहाँले गर्नु होला भन्छु मैले चाहिँ। उहाँको पनि दिदीबहिनी सोचेर मलाई चाहिँ त्यस्तो शब्दहरू चाहिँ प्रयोग गर्नुभयो उहाँले।
जस्तो कि हजुरलाई बौद्ध जोरबाटीबाट पनि फोन आइसकेको छ कि हजुरको श्रीमानको नाम चाहिँ पत्ता लाग्यो, उहाँले दोहोरीमा काम गर्नुहुन्छ भन्ने कुरा समेत चाहिँ पत्ता लागेको छ होइन। र जस्तो कि मैले सुनेअनुसार चाहिँ हजुरको श्रीमान अथवा इन्डियाको बोर्डर नजिकै नजिकै हुनुहुन्छ भन्ने कुरा चाहिँ मैले अलिअलि चाहिँ खबर पाइसकेको छ होइन, र कुराकानी चाहिँ भएको छैन। जसरी हजुरको श्रीमानको जुन नक्कली आमा बुवा हुनुहुन्थ्यो र जसले चाहिँ हजुरको जुन जग्गाहरूको अथवा के भन्छ त्यसलाई चाहिँ मलाई भन्न आएन, लाल पूर्जाहरू राख्नु भएको छ होइन। यो राखिसकेपछि हजुरको मम्मी त्यो नक्कली आमा सासु बुवाले हजुरलाई सम्पर्क गर्नुभएको छ कि छैन?
मलाई उहाँले ससुराले फोन गर्नुभएको थियो, म बिजी थिएँ। अनि नानीले चाहिँ फोन उठायो, नानी फोन उठाउँदा कसले गर्यो भन्ने, मैले पनि लीला बुवा भनेर लेखेको छु, नम्बर पनि सेभ गरेको छु। अनि उहाँले चाहिँ भन्नुभएछ, नानी मम्मीलाई अहिले फुर्सद भएपछि, नानीले बिजी छ मम्मी भनेछ नि त, अनि मम्मीलाई फुर्सद भइसकेपछि फोन गरेर फोन गर्नुभएको थियो, नक्कली बाबाले फोन गर्नुभएको थियो भने है त भनेर उहाँले भन्नुभएको रहेछ। पक्कै पनि उहाँले भिडियो हेरेरै भन्नुभएको हो, नत्र त्योभन्दा अगाडि त मैले यो शब्द प्रयोग गरेको थिइनँ, किनकि सक्कली भएको भए त उहाँहरूले पनि केही कुराहरू भन्नुहुन्थ्यो होला। अब नक्कली त हो नि, अब बनाएको भए मलाई नक्कली त भन्छ नि होइन। अनि मैले पनि त्यसै भने। भोलिपल्ट बिहान फोन गर्दा उहाँले मलाई म नक्कली बा बोलेको भन्नु पर्थ्यो नि त, भन्नु भएन नि त मलाई। उहाँले के भन्नुभयो भने, नानी म हिजो फोन गरेको थिएँ, के छ सन्चै छौ बिसन्चो छौ कस्तो छौ भनेर फोन गरेको भनेर उहाँले त्यसरी भन्नुभयो। म सन्चै राम्रै छु भने। अनि उहाँले भन्नुभयो कि हिमाललाई भेट्यौ त भन्नुभयो। नाइ बुवा, मैले मिडियामा गएर भिडियो बनाएर युट्युबमा पनि हालिसकेँ, सायद उहाँले हेर्नुभयो होला। उहाँले चाहिँ जुन आमालाई फोन गरेर हिमाल कस्तो खालको मान्छे भनेर जुन लेडिजले सोधेको थियो नि, उसको नम्बरमा खोज तलास यताउति गर्दाखेरि चाहिँ जुन क्यामराम्यान विपिन भन्नेले चाहिँ हामीलाई चाहिँ हामीले फोन गर्दा चाहिँ उहाँले चाहिँ इन्डियाको बोर्डरमा हुनुहुन्छ, हप्ता 10 दिनमा हामी खोजेर ल्याइदिन्छौँ, भिडियो बनाएर नहाल्नुहोस् युट्युबमा भनेर उहाँले चाहिँ भन्नुभएको थियो। अहिले चाहिँ उहाँले के भनिराख्नु भएको छ भने म त 1 वर्ष अगाडि भेटेको, अहिले हामीलाई थाहा छैन भनेर उहाँले झुट बोलिराख्नु भएको छ। विपिन हो, उहाँको पछाडि त के हो मलाई थाहा छैन, तर उहाँको फोटो पनि छ हामीसँग र उहाँको नम्बर पनि छ। उहाँ क्यामराम्यान हो अरे, उहाँले चाहिँ आफै भन्नुभएको थियो म क्यामराम्यान हो भनेर। उहाँ कहाँनिर बस्नुहुन्छ थाहा छैन। जुन मेरो श्रीमानसँग बसेको लेडिज चाहिँ उहाँले चाहिँ भिडियो हेरिसक्नु भयो अरे यो भिडियो।
भन्नाले एउटा मिडियासँग जोडिएको व्यक्तिले नै हजुरलाई केही दिन अगाडि चाहिँ हप्ता दिनमा म हजुरको श्रीमानलाई फिर्ता ल्याउँछु भन्नुभएको थियो र अहिले फेरि फोन गर्दा चाहिँ एक वर्षदेखि चाहिँ कन्ट्याक्टमा हुनु न भन्नुहुन्छ र हजुरको श्रीमानसँग बस्ने लेडिज हुनुहुन्छ भन्नुभयो। खासमा चाहिँ कस्तो यो कुरा चाहिँ अलिकति बुझेन नि, उहाँले चाहिँ के विवाह गरेर जानुभएको थियो अथवा के हो?
अब यो चाहिँ अब के अब मैले चाहिँ अलिकति भन्न आएन मलाई यसमा चाहिँ। जुन नम्बरमा फोन गर्ने लेडिज मेरो सासूलाई होइन, मेरो बनावटी सासूलाई चाहिँ उहाँ लेडिजले फोन गर्ने त्यही नम्बरमा फोन गर्दै जाँदा हामीले जोरपाटीमा गएर खोज्दा पनि हो भन्ने सबैले त्यहाँ देख्ने जतिले फोटो देखाउँदा सबैले चिने होइन, हो यो मान्छे यस्तो आइमाईसँग बसेको हो भन्ने कुरा पनि आयो त्यहाँ। र अहिले चाहिँ जुन त्यो विपिन भन्नेले, क्यामराम्यान विपिनले के भन्नुभयो भने अब बिहे गरेको कुराहरू चाहिँ उहाँले नै देखाउनु भयो अरे। त्यो मेरो श्रीमानसँग बसेको लेडिजलाई चाहिँ विपिनले नै भिडियो देखाएर अनि त्यसपछि उसको कथा यस्तो रहेछ भन्ने उहाँले भन्नुभयो अरे। अब उहाँहरू कस्तो हिसाबले बस्नुभएको मलाई पनि यो खासै अहिले हजुर मलाई पनि थाहा छैन त्यति बस्न भन्न चाहिँ। तर चाहिँ उहाँले चाहिँ यति मेरो श्रीमानसँग नबसेको भएदेखि किन फोन गर्नुभयो बिन्दाबासी दिदी भनेर उहाँको मोबाइल नम्बर पनि उहाँले चाहिँ निकालेको जुन नागरिकताको नम्बर बिन्दाबासी दिदी भनेर चाहिँ मोबाइल नम्बरमा पनि छ कि त्यो नम्बरमा त्यही छ। उहाँले नै अनि यति फोन किन गर्नुभयो त उहाँले मेरो घरमा चाहिँ? उहाँ मेरो सासूले भनेपछि उसको छोरी छ, दुइटा बुढी छ भन्ने बित्तिकै फोन काट्नुपर्ने उहाँलाई के जरुरी थियो, किन फोन गर्नुभयो उहाँले? उहाँलाई म पनि भेट्न चाहन्छु, तर म घमण्ड गर्न होइन कि राम्रोसँग उहाँलाई सोधपुछको लागि। अनि उहाँले नै गीत किनाउने अनि लगेर सुटिङ खेलाउने, गीत निकाल्न लगाउने, लगानी लगाउने, उहाँले चाहिँ एउटा सोधपुछ नगरिकन बच्चा भएको मान्छे फोन गरिदिने, घरमा सोध्ने, अनि उता लगानी लगाएर भिडियो निकाल्न लगाउने। देवी घरती मगरले पनि गीत आएकै छ। अनि मेरो जुन श्रीमान हिमाल पुन हुनुहुन्छ उहाँलाई चाहिँ सञ्चालक सचिव भनेर पनि फोटोमा हालिराखेको छ, फोटो प्रमाणी छ, यो म झुटो बोलेको होइन, फोटो प्रमाणी छ, भिडियो पनि उहाँहरूले गीत निकालेको पनि भिडियो छ, ओखलढुङ्गे छोरी मै हुँ भनेको गीत पनि छ, बाग्लुमे रोदी घर भनेको पनि उहाँको फोटोमै छ, प्रमाण छ, म देखाइदिन पनि सक्छु। मैले झुटो बोलेको छैन यो कुरा, मेरो यो जति पनि म बोलेको छु यो रियली घटना हो। उहाँहरूले डराउनु पर्दैन, यति उहाँहरू सही सलामतमा आएर कुरा गर्नुहुन्छ नि राम्रैसँग यो समाधान हुनेछ। हामीलाई पनि टेन्सन हुन्न, उहाँहरूलाई पनि टेन्सन हुन्न। उहाँहरूले अझै पनि झुट बोल्दै जानुहुन्छ विपिनजी भनी, उहाँलाई चाहिँ अझै पनि उहाँको फोन नम्बर छ, हजुरहरूले पनि भन्न सक्नुहुन्छ। म अझै उहाँसँग पनि अझै कुरा गर्न चाहन्छु कि उहाँले चाहिँ फोन पनि उठाइराख्नु भएको छैन अहिले चाहिँ।
भनेपछि हजुरको कुरा सुन्दाखेरि जसरी त्यो केटी लेडिजसँग एउटा कुरा जोडियो होइन, हजुरको श्रीमान, हजुरको कुरा अनुसार हजुरको श्रीमान नेपालमै हुनुहुन्छ र उहाँ चाहिँ जुन सामाजिक सञ्जालसँग जोडिएको व्यक्तिहरूसँगै हुनुहुन्छ र सामाजिक सञ्जालमा जोडिएको व्यक्तिहरूले नै उहाँलाई लुकाएर राख्नु भएको कुरा जस्तो सुनियो यो कुरा सुन्दाखेरि होइन। जस्तो कि अस्ति मात्र भन्नुभएको थियो कि हजुरले 14 वर्षमा चाहिँ विवाह गर्नुभएको हो र विवाह गरेको तेस्रो दिनदेखि चाहिँ हजुरलाई दाइजोको न्युमा चाहिँ अथवा धेरै तनावहरू दिन थालियो। र 14 वर्षभन्दा अगाडिको चाहिँ हजुरको लाइफ कस्तो खालको थियो अथवा चाहिँ जुन माइती लाइफ हुन्छ नि त, त्यो लाइफ चाहिँ कसरी बिताउनु भएको र अलिकति त्यस विषयमा चाहिँ जान्न मन लाग्यो मलाई।
मलाई माइत हुँदा पनि मैले कहिले पनि बुवा मम्मीको माया होइन, घरमा अलिकति अब साँझ बिहानको पनि अब खाना पाए पनि अलिकति गाली खानु पर्थ्यो। मैले भाइ बहिनीलाई गाली गर्ने, अब भाइ भाइ दिदी बहिनीहरू भएपछि त लडाइँ हुन्छ जसको पनि घरमा। अनि त्यसमा पनि मम्मी बुवाहरूले अलिकति मलाई चाहिँ अनि किन पिटिस भाइलाई किन उ गरिस् भन्ने त्यस्तो कुराहरूमा अलिकति दबाब दिएको हुनाले माया पाइनँ। बिहे गरेर पनि या त माइतमा हुँदा पनि मैले चाहिँ कुनैको पनि माया भन्नेको कुरा मैले चिन्न सकिनँ, अहिलेसम्म पनि पाएको छैन। जे होस् अहिले बरु बिरामी हुँदा छोरीले पानी खानुहोस् मम्मी भन्छ, तर मैले माइतमा बिरामी हुँदा पनि म सुत्न नपाएको दिनहरू सम्झँदा त अहिले पहिलाको सम्झेर चाहिँ र बिहे भइसकेको पछाडिको कुरो र अनि अहिले आउँदाखेरि चाहिँ अहिले मलाई चाहिँ जे होस् काठमाडौँमा भाडा तिरेर बसिराखेको छु, तर मलाई अहिले चाहिँ एकदम स्वर्ग जस्तो लाग्छ। यही एउटा टेन्सन हो मलाई, यो टेन्सनबाट मुक्त हुन पाएँ भने भन्ने मात्रै एउटा आशा गरेर मैले चाहिँ यो माग गरेको छु। मैले श्रीमानसँग दाइजो के अरे जस्तो पनि जति पनि यो छ नि उहाँको सम्पत्तिहरू कमाउनु भएको छ, भिजेल निकाल्नु भएको छ, जति पनि उहाँ मिडियाहरूसँग छाइनु भएको छ, हिमबहादुर दाई हिमबहादुर के भनेर उहाँले चिनिराख्नु भएको छ भने उहाँलाई त्यसै गरी उहाँहरूले चिन्न सक्नुहुन्छ। तर उहाँ चाहिँ आएर सहमतिमा चाहिँ हाम्रो फैसलाहरू चाहिँ राम्रोसँग समाधान गरिदिन पर्यो, त्यति नै हो।
भन्नाले जस्तो कि हजुरले माइतीमा हुँदाखेरि पनि हजुरले कसैको माया पाउनु भएन, आफ्नो दाजुबाट पाउनु भएन, भाइबाट पाउनु भएन, आमाबाट पाउनु भएन, बुवाबाट पाउनु भएन होइन। र जसरी हजुरले स्कुल पनि पढ्न पाइनँ भन्नुभएको थियो र उहाँ हजुरको मम्मी बुवाले चाहिँ होइन जस्तो कि दाजुलाई पढाइरहनु भएको थियो, भाइलाई पढाइरहनु भएको थियो, दिदीलाई पढाइरहनु भएको थियो र हजुरलाई मात्र नपढाउनुको कारण चाहिँ के लाग्छ हजुरलाई?
मलाई के जस्तो लाग्छ भने अब बुवाले एक कुरा मेरो छोरी होइन भन्नुहुन्थ्यो घरभरिमा अलिकति, जस्तो अब मेरो छोरी जस्तै अहिले दुईवटा छोरी दुई कलरको छन् भनेर मेरो छोरीहरूलाई अरूले दबाब दिन्छ नि, त्यस्तै जेठो दिदी र म चाहिँ अलिक कालो थियौँ, त्यही भएर बुवाले नि अब मेरो छोरी होइन भन्ने कुरा गर्नुहुन्थ्यो। अनि बिहे गरिसकेपछि मैले औँलो बाँध्ने धागो पनि दिन्न भन्ने कुरा पनि गर्नुहुन्थ्यो बुवाले पहिल्यैदेखि, र अहिलेसम्म दिनुभएको पनि छैन होइन। म चाहँदा पनि चाहँदिनँ, मलाई त्यस्तो आश पनि लाग्दैन। अनि त्यतिखेर चाहिँ माया नगर्नको कारण के हो भन्ने कुरा मैले पनि उहाँसँग बुझ्न सक्दिनँ। अहिले आएर पनि मलाई बिहे गरेर गई, श्रीमान छैन, ज्वाइँ छैन, अब हामीले केही गर्नुपर्छ कि, केही बोलिदिएर हुन्छ कि, केही अब दुई चार माना चामल दिएर हुन्छ कि, दुई चार हजार पैसा दिएर हुन्छ कि, छोरीको छाक टर्छ कि, बच्चाको स्कुलमा केही भर्ना गर्नुपर्छ कि भनेर मेरो दाइ छ, भाइ छ, उहाँहरूले कमाउने गर्नुभएको छ, सबै कुरा गरिराख्नु भएको छ, तर उहाँहरूले कहिले पनि यो सोच निकाल्नु भएन कि।
भनेपछि सानैदेखि नै एकदम हेलामा बाँचिरहनु भएको हजुर छ हजुर होइन, कसैको माया पनि पाउनु भएन र जब विवाह गरेर जब हजुरले आफ्नो सबै थोक होइन तन मन सबै जुन आफ्नो श्रीमानलाई समर्पण गरिसक्नु भएको थियो र त्यति सबै थोक समर्पण गरिसक्दा पनि हजुरले आफ्नो श्रीमानबाट माया पाउनु भएन। लास्टमा चाहिँ उहाँबाट पनि हजुर धोका पाएर अहिले एक्लै बसिरहनु भएको छ होइन। र जसरी हजुर विदेश जानुभयो, विदेशमा पनि हजुरले धेरै यातनाहरू चाहिँ सहनु परेको थियो होला पक्कै पनि होइन। विदेश आफ्नो देश जस्तो कहीँ पनि हुँदैन होइन। र जसरी विदेशमा गएर काम गर्नु पर्दाखेरि चाहिँ हजुरले कस्तो पीडाहरू खेप्नु पर्यो?
विदेशमा चाहिँ अब मैले घरमै काम गर्न गएको हो, म ढाँट्दिनँ। मैले घरमा काम गर्न जाँदा साउनी अब बुढी आमा हो, 80 वर्ष पुगेको होइन, उहाँले पनि 14जना बच्चा बच्ची पाउनु भएको थियो। उहाँको छोराहरू देखि बुहारीदेखि लिएर सबै अब उहाँको अब आफ्नो आफ्नो फ्ल्याट लिएर बसेका हुन्छन्। मलाई चाहिँ खासै काम गर्नु पर्थेन। उहाँ आमासँग चाहिँ म जुन बुढी आमासँग चाहिँ कहिले साउदी कहिले दुबई होइन, बहरेन त म गइनँ, जाने आउने मात्रै, अब प्लेनमा जाने आउने मात्रै गरियो। दुबई साउदी म चाहिँ गइराखेको छु। उहाँसँग औषधिको लागि हिँडिराख्नु पर्थ्यो। बुढी आमाले चाहिँ मलाई नेपाल आउँदा पनि जस्तो मिक्सचरदेखि लिएर सामानहरू, किचनको सामानहरू के के मनपर्छ भनेर अनि उहाँले मलाई सिक्री भयो होइन, विदेशी सिक्री अनि औँठीहरू एक सेट गहना चाहिँ किनेर मलाई पठाउनु भएको। आउने बेलामा पनि तेरो छोरीलाई भनेर पैसा पनि छुट्टै दिनुभएको थियो। म नेपाल आइसकेपछि पोहोर साउनमा त्यस्तै म पनि बिरामी भएको थिएँ। अनि साउनमा अब नेपालको त अब बर्खामा पैसाहरू पनि हुँदैन, अनि भाडा तिर्न पनि गाह्रो थियो। अनि मैले चाहिँ फोन गरेँ, आमा मलाई यस्तो भएछ भन्ने कुरा त जुन आमा त बितिसक्नु भयो, आमाको छोरी चाहिँ थियो। अनि हामीले छोरीलाई पनि आमा नै भन्छ क्या विदेशमा। अनि त्यसपछि उहाँ छोरीलाई चाहिँ अनि अलिकति दुःख देखाउँदा उहाँले मलाई 20,000 पैसा पनि पठाइदिनु भएको थियो, गरेर खाऊ, सक्छौ भने आऊ फेरि यहीँ भन्नुभएको थियो। म आउन सक्दिनँ, बच्चा छोड्न सक्दिनँ भन्ने कुरा पनि भयो।
अनि इमोमा भिडियो कल चाहिँ उहाँहरूले गरेर बच्चाहरूलाई हेरिराख्नुहुन्छ, बच्चाहरूलाई खर्च पनि पठाइदिइराख्नुहुन्छ। उहाँले माया गर्नुहुन्छ, एकदम माया गर्नुहुन्छ उहाँले।
भनेपछि चाहिँ हजुरले अरू महिलाहरू जस्तो चाहिँ पीडाहरू पाउनु परेन, विदेशमा गए पनि एउटा घर जस्तै व्यवहार गरियो हजुरमा होइन। जसरी हजुर विदेश गएर आएपछि होइन, जुन आमा बुवाले हजुरलाई एकदम हेला गर्नुभएको थियो, माया विशेष गरी जुन बुवाले होइन हजुरलाई हेला गर्नुभएको थियो, आफ्नो छोरी होइन भन्ने पनि भनिसक्नु भएको थियो र जसरी हजुरकोलाई सानोमा पढाउनु भएन होइन, एउटा विभेद गरेर राख्नु भएको थियो र विदेश गएर आएपछि हजुरले त्यही बुवालाई त्यही आमालाई काठमाडौँ जस्तो ठाउँमा ल्याएर पनि घुमाउनु भएको छ होइन। त्यसरी हेला गरेको बुवालाई आमालाई ल्याएर घुमाउनु पाउँदाखेरि चाहिँ हजुरले कस्तो अनुभव गर्नुभएको थियो?
मलाई चाहिँ कस्तो भने अब जति पनि मैले बुवा मम्मीले त्यस्तो मलाई पहिला व्यवहार गरे पनि मैले अहिले जसरी म विदेशबाट आएर जसरी मैले बुवा मम्मीलाई खुसी दिन्छु नि, मेरो बच्चाहरूले पनि त्यस्तै खुसी मबाट सिकोस् र मलाई हेला नगरोस् भन्ने चाहनाले हो मैले त्यो गरेको चाहिँ।
ओके, जस्तो कि अहिले हजुरले चाहिँ पछिल्लो समयमा दोहोरी साँझमा पनि काम गरिसक्नु भएको छ होइन, आफ्नो छोरीहरूलाई पाल्नलाई अथवा घर खर्च टार्नलाई होइन। एउटा हजुर भन्नुपर्दा हजुर एउटा लोकदोहोरी गायिका पनि हुनुहुन्छ होइन।
गायिका होइन, वेटर हो।
ओके, अलिअलि लोक दोहोरी गीत सम्बन्धी चाहिँ अलिकति जानकारी छ होइन। आज सबै सधैँ दुःखी भएर हुँदैन होइन, सधैँ चिन्ता लिएर हुँदैन। आज चाहिँ म हजुरको छोटो मिठो गीत सुन्छु है त।
मलाई आउँदैन त्यस्तो गाउन चाहिँ।
विशेष गरी छोरीहरूलाई हँसाउनको लागि उहाँहरू रोइरहनु भएको छ दिन प्रतिदिन, जुन बुवालाई सम्झेर रुनु भएको छ, ती यति सानो उमेरमा जुन पीडाहरू बोकिरहनु भएको छैन, त्यो पीडाहरूलाई भगाउनको लागि चाहिँ आज हजुरले सानो गीत गाएर सुनाइदिनुपर्छ।
मन पनि आतिन्छ किन सँगसाथी आफन्त भेटिन।
किन गीत र सङ्गीत भनेको यस्तो चिज हो जसले चाहिँ सुखमा पनि एकदम साथ दिन्छ र दुःखमा पनि एकदम मन भुलाउने ठाउँ दिन्छ होइन। र गीत सङ्गीतलाई माया नै गर्नुपर्छ। एकदम मिठो गाउनुभएको छ हजुरले। आज मम्मीको गीत सुन्नुभयो होइन, कस्तो लाग्यो?
सुन्यो, राम्रो लाग्यो।
राम्रो लाग्यो। हजुरलाई पनि गाउँ गाउँ जस्तो लाग्यो हो?
अह,
ओके, हजुरलाई चाहिँ कस्तो लाग्यो?
मलाई राम्रो लाग्यो।
हजुरले पनि गाउनुहुन्छ, एउटा गीत गाउनु पर्यो आज हजुरले पनि। ओके, मम्मीलाई सुनाउने कि नसुनाउने?
गाइदेऊ न,
ल सुनाउने।
सुनाउने।
ओके ल, आज धेरै दिनपछि मैले हजुर हाँसेको देखेँ, एकदम खुसी लाग्यो मलाई पनि। ल हुन्छ, आज हजुरको गीत सुनौँ है।
गाइदेऊ, गाइदेऊ।
आमा हो यस्तै रहेछ छोरीको जात, जानै पर्ने पराईको घर, बुढी हुँदै गयौ। हिजो राति देखेथे सपनीमा हो आमा तिमी राम्री भयौ।
एकदम मिठो गीत गाउनु है, मन छुने। यस्तो सानो उमेरमा यस्तो गीत गाउनु हजुर कुनै शब्द रहेन मसँग होइन। ओके, किन रुनु हुँदैन होइन, एकदम मिठो छ हजुरको स्वर, हजुरले पछि गएर एकदम राम्रो गर्नुहुन्छ। ओके, यो गीत चाहिँ दिदी पक्कै पनि रोइरहनु भएको छ, नरुनुहोस् दिदी होइन, पक्कै पनि हजुरको छोरीले यति मिठो गीत गाउनु भएको छ। कसको कुन चाहिँ आमाको आँखामा आँसु आउँदैन होला र होइन।
यस्तो न्याय पाउने छोरीको महत्त्व के हो, महिलाको महत्त्व के हो, महिलाले बुझुन् भन्ने मैले चाहन्छु। मैले जति पनि मेरो माइतमा मैले कहिले मेरो बुवा मम्मीको माया पनि पाइनँ।
सरी, हामी पनि एकदमै
इन्टरभ्यूमा बिजी,
जति पनि यहाँ हेर्दै हुनुहुन्छ दर्शकवृन्दहरू सबैलाई अवगत गराउन चाहन्छु, छोरी भनेको चाहिँ त्यस्तो कुरा होइन र तिनटै।
इन्टरभ्यूमा बिजी छ। इन्टरभ्यूमा।
मेरो मम्मीले पनि कहिले पनि यस्तो नभन्नु बुवालाई पनि भन्नु भएन। बुवाले पनि भाइ बहिनीलाई मैले पिट्दा पनि मलाई कति पिट्नुहुन्थ्यो। मैले त्यो पढ्न जाँदा पनि मैले बुवाको कति पिटाइ खाएँ, तर पनि मैले बुवा मम्मीलाई कहिले पनि माया गर्न छोडिनँ। मैले विदेशबाट आउँदा पनि मैले काठमाडौँ घुमाएँ।
ल दिदी, यो कुरालाई यही रोकेँ। अब हजुरको एकचोटि जम्प गरेँ कुरालाई होइन दिदी। अब हजुरलाई चाहिँ जब उहाँ विदेश जानुभयो, साउ साउनी चाहिँ राम्रो पऱ्यो भन्नुभयो होइन, राम्रो परे, राम्रो सहयोग गर्ने पाएँ भन्नुभयो।
हजुर,
त्यसपछि चाहिँ तपाईँ नेपाल पनि फर्किनु भयो, श्रीमानलाई पनि झिकाउनु भयो, नेपाल पनि फर्किनु भयो। त्यसपछि जब चाहिँ आफ्नो आमा बाउलाई चाहिँ ल्याएर घुमाउनु भयो।
मलाई चाडपर्वमा छोरी भनेर बोलाउनुहुन्थ्यो गाउँमा हुँदा त।
मैले त्यही मायाले नै मलाई पाउनु भएको, मैले उहाँको दुध खाएको, उहाँको घरमा बसेको भनेर मैले त्यही गुण नै एउटा आमाको दुधको भाडा तिरौँ भनेर मैले उहाँलाई काठमाडौँ बोलाएर 3 दिन अगाडि नै बोलाएर काठमाडौँ घुमाउने सपिङ गर्ने पनि गरेको मैले।
आमा बुवा दुईटैलाई
मम्मी बुवा दुइटैलाई।
त्यति बेला त खुसी हुनुभयो होला छोरी, जे होस् गरी केही छोरीले पनि गरी।
हजुर। मलाई पनि अब एयरपोर्टको जुन त्यो भित्रबाट त्यो गेट नछिर्दासम्म पुलिसहरूले लिन जाने मान्छेलाई पनि दिँदैन नि त भित्र।
हजुर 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 हजुर।
बुवाले मलाई टाढैबाट चिनेर अनि भित्र गएर सुटकेस पनि घुराउन दिनु भएन, बोकेर आउनुभयो। मलाई यति धेरै माया गर्नु रहेछ जस्तो लाग्यो। एयरपोर्टमा पनि साइडमा बसेर धेरै रोएँ, तर अहिले मैले बुवा आमा दाइ भाइ मैले मेरो श्रीमानबाट कहिले माया पनि पाउन सकिनँ। मलाई एउटा माइतबाट केस गर्नु पऱ्यो भन्दा उहाँले कहिले पनि सुन्नु भएन। र मैले एउटा मलाई भेट्न आउनुहुन्छ कि भनेर मैले कति नाटक गरेर फोन गर्दा पनि उहाँहरू मलाई काठमाडौँ भेट्न आउने कोसिस कहिले गर्नु।
केही बाध्यता त छैन उहाँहरूलाई त्यस्तो आउन नसक्ने जस्तो? कहिलेकाहीँ केही कामकाजहरू हुन्छ, कहिलेकाहीँ चाहिँ तपाईँको के हुन्छ भनिसकेपछि होइन, कहिलेकाहीँ चाहिँ कामकाजले घर छोडेर हिँड्नै मिल्दैन कि, जस्तो कि कस्तो कोही हुन्छ भनेदेखि तपाईँको गाई भैँसी पालिराखेको छ भने कसले हेरिदिने भन्ने जस्तो हुन्छ कि। इभन कोही कतिपयको आमाहरूले पनि कुरा गर्नुहुन्छ कि गाई बस्तुलाई कसले खुवाउँछ, समय नमिलेर हो कि या कुनै केही त्यस्तो तपाईँलाई त्यस्तो गर्नुभएको हो जस्तो लाग्छ कि अथवा अन्य कुनै कारणले गर्दाखेरि पनि आउनु नभएको जस्तो लाग्छ?
अब त्यही बुटोलमा आउनुहुन्छ, अब ठुलो दाइ हुनुहुन्छ त्यहाँ पसल गर्नुभएको छ, त्यहाँ आउने जाने गर्नुहुन्छ। भाइहरू पनि त्यहीँ आउने जाने गर्छन्, इन्डिया जाने आउने गर्छन्। तर पनि दिदी म आएको छु भनेर कहिले पनि फोन गर्दैन। मलाई नआए पनि फोन गर्दै पनि गर्नु न उहाँले पनि फोन कहिले पनि। यो मेरो चित्त दुखाउने कोही पनि छैन होला जस्तो लाग्छ मलाई।
अब
बुवाले मेरो छोरीहरू होइन भनेर यस्तो भन्नुभएको अरे भने यिनी छोरीहरूले भोलि भन्दाखेरि म त अनपढ मान्छे हो।
भन्नाले न्यायको लागि चाहिरहनु भएको छ कि एउटा
हजुर, न्यायको लागि त्यस्तो नहोस्, यिनी छोरीहरूलाई चाहिँ बाउ आएर म हो।
बाउ चिनाउनु पर्यो
हजुर हजुर, बाउ चिन्नु पर्यो र उनीहरूले भोलि बिहान नागरिकता बनाउँदा यताउति पनि अप्ठ्यारो नहोस् यिनीहरूलाई भन्ने मेरो।
होइन? एउटा कुरा चाहिँ के छ भन्दाखेरि मैले भन्न खोजेको जस्तो पालन पोषण तपाईँले गर्नुभएको छ होइन, अहिलेसम्म तपाईँकै सबै कुरा छ भने त बाबाको नाम त खासै त्यो नाम मात्र हालेर त सबै कुरा त हुँदैन, किनभने सम्पूर्ण रेस्पोन्सिबिलिटीदेखि त सबै कुरा तपाईँले नै दायित्वदेखि उनीहरूलाई सारा कुरामा साथ त उनीहरूलाई दिइराख्नु भएको छ होइन।
हजुर हजुर हजुर।
नाम मात्रको लागि त नाम मात्र उहाँको हालेर त हुँदैन भन्ने चाहिँ हाम्रो ऊ छ, ठहर छ। अब तपाईँको चाहिँ के छ यसमा, हाल्नै पर्छ भन्ने छ कि के छ?
अब मलाई चाहिँ अप्ठ्यारो नहोस् भन्ने एउटा, अब उहाँले चाहिँ यदि हामीलाई स्वीकार्नु न भन्ने पनि उहाँले एउटा म्यासेज मात्रै गरेर तिमीहरूको खुसी गर, मलाई खोज्ने काम नगर, म आफ्नो खोज्ने काम नगर, म आफ्नो तरिकामा छु, तिमीहरूले आफ्नो बाटो गर, मेरो आश नगर भनेर उहाँले त्यति मात्रै भनिदिनु भयो भने पनि हामी खुसी छौँ कि।
खोज्ने
हामीलाई बाध्यता त हुँदैन, एउटा कागज त तपाईँले बनाइदिनुहुन्छ नि त, हामीलाई ऊ आएर दबाब दिँदैन भनेर।
भोलिको कन्डिसन।
चाहिँ बच्चाहरूलाई एउटा बस्ने बास र उहाँहरूलाई उनीहरूलाई चाहिँ एउटा पढाइ खर्च मात्रै दिए पनि।